सिङ्गो टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई यो प्रतियोगिता सम्पन्न पार्नको निमित्त यो साउन्ड सिस्टम सहयोग गर्ने इलेक्ट्रो किङ्स एन्ड इलेक्ट्रो जोनका सञ्चालक आदरणीय दाजु निराजन बस्नेज्यूबाट हामीलाई करिब करिब 1 लाख बराबरको यो साउन्ड सिस्टम सौजन्य भएको छ। आदरणीय दाजु लगायत उहाँको सिङ्गो टिमलाई, हाम्रा टेक्निकल मित्रहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी यो प्रतियोगिता अवधिभर कुनै पनि खेलाडीलाई कहीँ कतै चोटपटक लागिहाल्यो भने पनि दुर्घटना बिमा करिब करिब 300 जना खेलाडी, अफिसियल र आयोजक मित्रहरूको दुर्घटना बिमा गर्ने संस्था रहेको छ नेको इन्सुरेन्स बुटोल। र उक्त नेको इन्सुरेन्स बुटोलका शाखा म्यानेजर हुनुहुन्छ गोपीलाल गेवाली र उहाँको सिङ्गो टिमलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी यो प्रतियोगिता सम्पन्न पार्नको निमित्त आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गर्दै रेफ्रीको भूमिकामा आउनुहुने अन्तर्राष्ट्रिय रेफ्री आदरणीय गुरु पूर्णप्रसाद चौलागाईज्यू लगायत उहाँको सिङ्गो टिमलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी विभिन्न क्लबका पदाधिकारीहरू, यसै गरी भलिबल सङ्घ, यसै गरी प्रशिक्षकज्यूहरू, म्यानेजरज्यूहरू, यसै गरी खेलाडीज्यूहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यो प्रतियोगिता सम्पन्न पार्नको लागि करिब करिब यो 50,000 जति लाग्ने यो जाली भलिबल नेट प्रदान गर्ने मण्डली स्पोर्ट्स क्लब पाल्पा सिरुवालाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उक्त मण्डली क्लबका अध्यक्ष आदरणीय दाजु अनन्त श्रेष्ठज्यू आफै स्वयं यहाँ हुनुहुन्छ, रेफ्रीको भूमिकामा समेत हुनुहुन्छ। म सम्पूर्ण मण्डली स्पोर्ट्स क्लब सिलुवा पाल्पाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई शङ्करनगर सामुदायिक वन तथा उपभोक्ता समूहबाट नगद रु 35,000 सहयोग भएको छ। म शङ्करनगर सामुदायिक वनका पदाधिकारीज्यूहरू, यसै गरी कर्मचारी मित्रज्यूलाई पनि क्लबको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रबाट नगद रु 51,000 सहयोग भएको छ। म उक्त संस्थाका सम्पूर्ण निवर्तमान टिम सँगसँगै अहिले नवनिर्वाचित टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई यो प्रतियोगिता अवधिभर करिब करिब यो 1.5 लाख बराबरको लाइट हामीलाई सहयोग गर्ने एमएस इलेक्ट्रिकल्सका सञ्चालक एवं उहाँको सिङ्गो टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई तिलोत्तमा नगरपालिकाबाट मुख्य प्रायोजन त भएको छ नै र विभिन्न शाखाहरूबाट पनि हामीलाई खेलकुद सामग्री, यसै गरी सुरक्षाका कुराहरू, यसै गरी स्वास्थ्य क्षेत्रका व्यवस्थापन गर्नुहुने हाम्रा तिलोत्तमा नगरपालिकाका विभिन्न शाखाहरू, स्पेसल्ली मैले भन्नुपर्दा शिक्षा युवा तथा खेलकुद शाखा, यसै गरी तिलोत्तमा नगरपालिका अन्तर्गत रहेको स्वास्थ्य शाखा, यसै गरी सुरक्षा शाखा लगायत अन्य लेखा शाखा लगायत सम्पूर्ण शाखालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको विशेष संयोजन, उहाँहरूको विशेष सहयोगले नै आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को यो स्थानमा हामी यो भलिबल प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। यसै गरी हामीलाई देश विदेशबाट विभिन्न सहयोग भएको छ। विशेष गरेर म सम्झन चाहन्छु तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को कार्यालय तिलोत्तमालाई, तिलोत्तमा नगरपालिका वडा नम्बर 2 यो खेल मैदान पनि यही वडामा पर्ने गर्छ। यो खेल खेलाउनको लागि अनुमति प्रदान सँगसँगै नगद रु 30,000 सहयोग गरेको छ तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को कार्यालयले। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को कार्यालयबाट हामीलाई नगद रु 10,000 सहयोग भएको छ। हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 7बाट हामीलाई नगद रु 10,000, तिलोत्तमा नगरपालिका वडा नम्बर 8बाट हामीलाई नगद रु 10,000, यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 9बाट रु 10,000, यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 11बाट रु 15,000, यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 15बाट हामीलाई रु 10,000 सहयोग भएको छ। सम्पूर्ण सहयोगी वडा कार्यालय, उक्त कार्यालयका जनप्रतिनिधिहरू, यसै गरी कर्मचारी मित्रहरूलाई पनि हामी आयोजकको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यसै गरी हामीलाई एनसेलबाट नगद रु 50,000 यसै गरी भौतिक पूर्वाधार निर्माणको लागि विशेष सहयोग भएको छ भने हाम्रा दर्शकवृन्द महानुभावहरूको लागि निःशुल्क रूपमा सिम वितरण भएको छ। उक्त सिममा एक हप्तासम्म वाइफाई फ्री डाटा पनि उपलब्ध भएको छ। म एनसेल टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई युट्युब च्यानल मार्फतबाट पनि हामीलाई विशेष सहयोग भएको छ, बबिन गाहा युट्युब च्यानल, यसै गरी पर्वत भलिबल युट्युब च्यानल जसको सञ्चालक मित्र हुनुहुन्छ बबिन गाहा र आदरणीय दाजु गम गुरुङ, उहाँहरू लगायत उहाँको सिङ्गो टिमलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यतिखेर हामी माझ सुकुम्बासी जिल्ला आयोग रूपन्देहीका अध्यक्ष, यसै क्लबका अभिभावक आदरणीय दाजु कुमार थापाज्यूको आगमन भएको छ। म आदरणीय दाजुलाई परिचित सँगसँगै अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा अभिभावक बुटवल कालिका क्याम्पसका प्राचार्य, यस क्लबका अभिभावक र सधैँ हामीलाई प्रेरणा प्रदान गर्नुहुने हाम्रा प्रेरणादायी आदरणीय गुरु घनश्याम पाठकज्यूलाई पनि म परिचित सँगसँगै अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणको निमित्त ह्यान्डबलका प्रशिक्षक, मुख्य प्रशिक्षक आदरणीय गुरु जीवन बस्नेतज्यूलाई पनि म परिचित सँगसँगै अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू जस्ता खेलकुद क्षेत्रका धरोहरकै कारणले गर्दा, यहाँहरूकै हौसलाले गर्दा आज मणिमुकुन्द भलिबल क्लब यो इतिहास रच्दै ऐतिहासिक आफ्नो क्षणहरू बनाउँदै यो 10औं संस्करणसम्म आइपुगेको छ। र म सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको लेख, उहाँहरूको यो प्रत्यक्ष अथवा प्रत्यक्ष प्रसारणबाट देश विदेशमा रहनुहुने तमाम खेलप्रेमी महानुभावहरूले पनि यो हाम्रो कार्यक्रम सम्बन्धी जानकारी प्राप्त गरिराख्नु भएको छ भने कतिपय मित्रहरूले हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा यो प्रतियोगिता प्रत्यक्ष रूपमा पनि अवलोकन गरी हामीलाई सहयोग गरिराख्नु भएको छ। यसै गरी हामी सुरक्षाकर्मी मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको चुस्त सुरक्षा व्यवस्थापनले गर्दा आज हाम्रा खेलाडीहरू ढुक्क साथ खेल खेल्न सक्नुभएको छ। हामी आयोजकहरू ढुक्कका साथ यो प्रतियोगिता आयोजना गरेका छौँ र हाम्रा दर्शकवृन्द महानुभावहरूले पनि निश्चिन्त तरिकाले यो प्रतियोगिता अवलोकन गर्न पाउनुभएको छ। र म विशेष धन्यवाद दिन चाहन्छु तिलोत्तमा नगर खेलकुद विकास समिति, जसको संयोजक हुनुहुन्छ आदरणीय दाजु लोकपुन्ज्यू, उहाँहरूको विशेष सहयोगबाट हामीले यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। यतिखेर म देखिरहेको छु हाम्रो यसै क्लबका अभिभावक एवं कालिका मानव ज्ञान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व नित्यानन्द गेवाली सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्त स्टेजमै हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै खेलप्रेमी हुनुहुन्छ आदरणीय सरलाई म स्टेजमै हार्दिक आमन्त्रण गर्न चाहन्छु। यहाँहरू जस्ता खेलकुद क्षेत्रका धरोहरकै कारणले गर्दा यो रूपन्देही लगायत रूपन्देही आसपासमा खेलकुदले एउटा जीवन प्राप्त गरेको छ। यसै क्लबका संरक्षक एवं संयोजकज्यू, यसै गरी क्लबका अध्यक्षज्यू, कृपया यथाशीघ्र मञ्चमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। क्लबका अध्यक्ष एवं संरक्षकज्यू, यतिखेर हामी माझ 10औं मणिमुकुन्द कप पुरुष volleyball Indo Nepal club championship 2082 जसको प्रथम पुरस्कार रहेको छ नगद रु 3,11,111 र उक्त पुरस्कार सौजन्य गर्नुहुने तिलोत्तमा नगरपालिका 1 निवासी र हाल अमेरिकाबाट बिदामा आउनुभएको छ मेरो मित्र हामी क्लबका सबैका मित्र मोती कणेलज्यूलाई म आजको विशिष्ट अतिथिको रूपमा परिचित सँगसँगै विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ युएसमा बस्नुहुन्छ र अत्यन्तै युवा उद्यमी हुनुहुन्छ। हामी जस्ता सयौँ युवाहरूलाई उहाँले रोजगार प्रदान गर्नुभएको छ। भले उमेर सानै भए तापनि उहाँले नेपाल र नेपालीपनप्रति देखाएको यो सद्भावप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले यो दशौं संस्करणमा मात्र नभएर हाम्रो प्रत्येक संस्करणमा उहाँ आफै उपस्थित हुन नपाए तापनि हामीलाई आर्थिक सहयोग गर्दै आउनुभएको छ। विशेष धन्यवाद छ हाम्रो मोती कणेलज्यूलाई। आदरणीय दर्शकवृन्द महानुभावहरू, हामीले हरेक दिन एकजना भाग्यशाली दर्शकको लागि म्याच बल प्रदान गरिरहेका छौँ र हाम्रो टिकट आजको टिकट रहेको छ नगद रु 300। यहाँहरूले आयोजकले 300 टिकट राख्यो भनेर दुःख नमान्नुहोला। यहाँहरूकै व्यवस्थापनको निमित्त हामीले करिब करिब यो 7 लाखको लगानीमा यहाँहरूको व्यवस्थित बसाइको निमित्त यो प्याराफिट निर्माण गरेका छौँ भने यहाँहरूले सहयोग गरेको रकमबाट हामीले खेलाडी व्यवस्थापन सँगसँगै अफिसियल व्यवस्थापन र अन्य व्यवस्थापनमा प्रयोग गरिरहेका छौँ र हाम्रा दर्शकवृन्द महानुभावहरूलाई हामीले खाली हात पठाउनु हुँदैन भन्ने उद्देश्यका साथ हरेक दिन एकजना भाग्यशाली दर्शकलाई गोला प्रथाद्वारा हामीले मायाको चिन्ह स्वरूप, पुरस्कार स्वरूप हामीले एउटा म्याच बल दिइरहेका छौँ। हिजो मात्र सैना मैना वडा नम्बर 3 मुर्गिया निवासी तुलसा राणा हिजोको भाग्यशाली दर्शक बन्नुभएको थियो। टिकट नम्बर 706ले हिजो एउटा म्याच बल प्राप्त गर्नुभएको थियो भने आज पनि हामी आजको दिनको अर्को भाग्यशाली दर्शकलाई एउटा म्याच बल प्रदान गर्दैछौँ। तसर्थ आफूसँग रहेको टिकटको अर्धकट्टी सुरक्षित राख्नु हुन पनि हार्दिक अनुरोध छ। त्यता आज यहाँहरूको आजको लक्की दर्शक हेलो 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 लक्की दर्शक बन्न सक्नुहुनेछ। यतिखेर मणिमुकुन्द भलिबल क्लबका कानुनी सल्लाहकार एवं लुम्बिनी प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता आदरणीय दाजु खुमाकान्त पौडेलज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उदयबम मल्ल क्लबका सदस्य भाइ उदयबम मल्ल हाम्रा भोलिन्टियरहरू परिचालन गरी पानी व्यवस्थापन गरिदिन अनुरोध छ।
10 minute official warm up at the net.
क्लबका कोषाध्यक्ष मित्र एम पुन यदि खाली हुनुहुन्छ भने मञ्चमा सम्पर्क गर्नुहोला। क्लबका कोषाध्यक्ष एम बहादुर पुनज्यू।
खेलकुदमा लगानी र सिपको प्रतिफलले संसार चिनाउनु छ नेपाल अब भलिबलले। खेलकुदमा लगानी र सिपको प्रतिफलले संसार चिनाउनु छ नेपाल अब भलिबलले। आफ्नै छ गरिमा आफ्नै तालले नेपालीको पहिचान यो राष्ट्रिय खेल। भलिबल भलिबल आयो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल खेल भलिबल, भलिबल भलिबल हेरौँ भलिबल। सबै लागौँ भलिबलको वृद्धि विकासलाई, राज्यबाटै पहल होस् यसको विकासलाई। सधैँभरि भलिबलको संरक्षण सम्वर्धन यही हो मणि मुकुन्दको अभियान। आफ्नै छ गरिमा आफ्नै तालले नेपालीको पहिचान यो राष्ट्रिय खेल। भलिबल भलिबल आयो भलिबल, भलिबल भलिबल हाम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल राम्रो भलिबल, भलिबल भलिबल खेल भलिबल, भलिबल भलिबल हेरौँ भलिबल। भलिबलमै इतिहास लेखेका छौँ हामी, भलिबलमै भविष्य देखेका छौँ हामी।
यतिखेर हाम्रो यो दशौँ संस्करणलाई आर्थिक सहयोग भएको छ रेसुङ्गा ज्याक्सन कन्स्ट्रक्सन तिलोत्तमा 1का सञ्चालक मित्र हुनुहुन्छ मिलन जीसीज्यू। उहाँबाट हामीलाई नगद रु 5555 सहयोग भएको छ। आदरणीय मित्र मिलन जीसीज्यूलाई र उहाँको सिङ्गो टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी आशिष बलाल बुटोल 11 हाल पोर्चुगलमा हुनुहुन्छ, उहाँबाट हामीलाई नगद रु 7000 सहयोग भएको छ। म मित्र आशिष बलालज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082 को आज चौथो दिन बीच दोस्रो खेल Nepal police club Kathmandu versus Koshi Pradesh बीच हुन गइरहेको छ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हाम्रा विभिन्न शैक्षिक संस्था व्यक्तिहरू, विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ। म सरस्वती सहयोगी महानुभावहरूको नाम वाचन गर्न गइरहेको छु। कमल राणाज्यूबाट हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी ज्योति केसी यसै सल्लाहकार नेपाल भलिबल सङ्घबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी दर्शन मालिका बिल्डर्स प्राइभेट लिमिटेड तिलोत्तमा 1 जसका प्रोपराइटर हुनुहुन्छ राजन गेवाली, उहाँबाट पनि हामीलाई सहयोग भएको छ। यसै गरी भूमा फर्निचर उद्योग तिलोत्तमा 4 ड्राइभर टोलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी बुद्ध युनिफर्म गार्मेन्टबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। आगमन स्टेसनरी, यसै गरी सोल्टी रेस्टुरेन्टबाट सहयोग प्राप्त भएको छ। यसै गरी आगमन स्टेसनरी, यसै गरी education in Japan for you our Japanese language school Rupandehi private limited जसको प्रोपराइटर हुनुहुन्छ सम्झना पौडेल, यसै गरी बिना राणा मगर, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी मेनुका थापा हाल फ्रान्सबाट हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी पवन केसी हाल फ्रान्सबाट हामीलाई सहयोग प्राप्त भएको छ। तिलक रोका सदस्य मणिमुकुन्द भलिबल क्लबबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी हाम्रा पूर्व खेलाडी कमल श्रेष्ठ सदस्य मणिमुकुन्द भलिबल क्लबबाट पनि हामीलाई सहयोग भएको छ, प्राप्त भएको छ। यसै गरी मनिष रेश्मी हाल अमेरिका हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी खेम राणा इन्डियन आर्मीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी ईश्वर राणा इन्डियन आर्मीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी शङ्कर थापा हाल युके हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी सुरज तिवारी हाल युकेबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। विनोद बिसी, यसै गरी नामदेव न्यौपाने तिलोत्तमा 5 निवासी हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी गोपाल राणा तिलोत्तमा 2 निवासी व्यक्ति हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी प्रकाश बस्याल हाल इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। हेलो प्रकाश बस्याल इन्डियन आर्मी, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी सल्युसन बुटोल रूपन्देहीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी युजी ग्रुप बुटोलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी देउराली मोटरसाइकल पार्ट्सबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी माउन्ट एभरेस्ट एग्रो उड प्रणाली तिलोत्तमा 16बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी ड्रिम भ्यू होटलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी पुनचन्द थापा हाल पोल्यान्ड हुनुहुन्छ, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। शीतल धरती मगर हुनुहुन्छ भैरवा निवासी, उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी अरुण गुरुङ गोलपार्कबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। सम्पूर्ण सहयोगी मनहरूप्रति आयोजक मणिमुकुन्द भलिबल क्लब परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। र यो कार्यक्रम अवधिभर यहाँहरूको भिडियो फोटो खेल खेलिरहँदा सम्पूर्ण गतिविधिहरू क्यामेरा मार्फत क्याप्चर गर्न सहयोग गर्ने हाम्रा थारू प्रोडक्सनका प्रोपराइटर हुनुहुन्छ असीम चौधरीज्यूलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
कर्मचारीले 12को परीक्षा निजामती कर्मचारी परीक्षा नमान्ने।
Hello, namaste, good evening everyone. I would like to welcome all the volleyball lovers audience to the 10th Manimukunda Volleyball Club Indo-Nepal Club Championship 2082. Here our match number 8 is between Nepal Police Club and Koshi Province. And for this match, we have first referee Mr. Ram Bahadur Thapa and second referee Mr. Ananta Prasad Shrestha.
बोलाएको त थियो, आउनु भएन। यो मेसेज पठाउनु भएको छ।
I would like to introduce all the amazing and starting player, team libero and head coach. Team A, Nepal Police Club, jersey number 2, Adarsh Rasaili, jersey number 3, Balaram Gurung, jersey number 6, Pahal Gatraj, sorry, jersey number 7, Rabin Nagarkoti, jersey number 8, Rabin Chand, jersey number 14, Safal Bika, and team libero, game captain jersey number 5, Bhim Gaha, and head coach Chandra Kunwar. Team B, Koshi Province, jersey number 3, Josan Tamang, jersey number 5, Amrit Malla, jersey number 6, Nirup Basnet, jersey number 8, Roshan Shrestha, jersey number 9, Krishna Rasaili, jersey number 11, Nischal Thapa, jersey number 12, team libero and team captain Manish Katuwal, and head coach Khem Rai. Thank you.
खोइ त मैले त्यो हालिदिएको भन्नु होइन, त्यो पछि गर्नु कि यो गरेर पढेर त्यो निकालेर यो भएपछि त अथोराइज भयो नि भयो। अनि मैले तपाईँलाई जानकारी दिँदा त भयो नि, म त लिखित पछि तपाईँले त्यो सिग्नेचर गरेर पठाइदिनु। अनि सेक्युरिटीका कोडमा पनि पठाउँछु एउटा, त्यसलाई पनि सबैको जिल्ला खेलकुद विकास समितिको पठाइदिनु पर्ने भनेको थियो। जिल्ला अनि 14वटा जिल्लाहरूको पठाइदिन्छु, सबै उसमा पनि पठाएको यो पालिकाहरूले गेम गर्ने बेलामा पनि पालिका रेफ्रीको अस्ति पठाइदिनु भएको छ, पालिकाहरूले पनि पठाइदिनु त्यो निर्देश त्योदेखि बाहेक रेफ्री नचलाउनु।
First point Koshi Province 1-0. Koshi Province 2, NPC 0. NPC 1, Koshi Province 2.
म हेर्छु, म एकछिन यहाँ फेरि अहिले निस्किन्छ फेरि। यहीँ बस्नु नै छैन।
Koshi Province 3, NPC 2. NPC 3, Koshi Province 3.
Score NPC 4, Koshi Province 3. NPC 5, Koshi Province 3. Score NPC 6, Koshi Province 3. Score NPC 7, Koshi Province 3. Koshi Province 4, NPC 7.
विद्यार्थी स्कुलको टिचरहरूलाई ऊ भए जस्तै बिचरा कोचरहरूलाई गल्ती गर्छ।
NPC 8, Koshi Province 4. NPC 9, Koshi Province 5.
कोसीलाई नम्बर 6 9 के भयो खेलाडी है
Score Nepal Police Club 10, Koshi Province Volleyball Association 6. Score NPC 11, Koshi Province 6.
भोलि काठमाडौँ जानु त मलाई भेट्न पाउँदिनँ भयो।
First time out by Koshi Province in first set.
यता इरानीहरू खेलाडी त्यहाँ खेलाडी जति 4जना इरानी
नेपाली इरानी इरानकै
इरानकै खेलाडीको सम्पर्क छ नि त तिनीहरू त। पैसा जति पनि छ गलगलिसँग 1 लाख तिरे त्यहाँ।
त्यो खेलमा हो, तर यो खेल्छ नि त मेची कोसी अथवा फलानु फलानु यो त्यो देशभित्रको हो नि, त्यो चाहिँ देशभित्रकै खेलाडीको मेची होइन, त्यहाँ कन्ट्रिब्युसन चाहिँ देशभित्रको खेलाडीको
इन्डो नेपाल हो कि भन्ने लाग्यो।
हो। त्यसमा यसमा भनेको होइन कि अरू खेल्छ नि त फुटबल, यस्तामा त्यो कालेहरू बोकेर आउँछ नि, त्यो चाहिँ नगरे हुन्छ जस्तो लाग्छ।
हो त्यो
Score Koshi Province 7, NPC 12.
दिनै गेम दिनै गेम।
किन गेम
Koshi Province 8, NPC 13.
ल ल ल ल ल।
Score Koshi Province 9, NPC 13.
Game त हिजोको थियो, हिजोको यो गुजराती र
Score Koshi Province 10, NPC 13. Koshi Province 11, NPC 13. Score NPC 14, Koshi Province 11. Koshi Province 12, NPC 14.
कमरा हाल्ला
NPC 15, Koshi Province 13. Koshi Province 14, NPC 15. NPC 16, Koshi Province 14.
होइन राइट।
Score Koshi Province 14, NPC 16.
हजुरले उसैलाई।
NPC 17, Koshi Province 15. Koshi Province 16, NPC 17. NPC 18, Koshi Province 16. Score NPC 19, Koshi Province 17. NPC 20, Koshi Province 17. Second time out by Team Koshi Province in first set. 18-21. Koshi Province 18, NPC 21. NPC 22, Koshi Province 18. Koshi Province 19, NPC 22.
मिठो दियो त अन्त है।
First time out by Team NPC in first set.
Player substitution number 8 out, number 2 in.
बनाइन्छ यार, बनाइहाल्छ।
Koshi Province 21, NPC 23. Set point NPC 24, Koshi Province 21.
त्यो वास्तवमा भन्नुहुन्छ भने चाहिँ इन्डिया त्यही त भनेको त।
Koshi Province 22, NPC 24. Set over.
त्यो भाइ चाहिँ इन्जोर, निकै इन्जोर भयो।
आदरणीय दर्शक महानुभावहरू, भोलि पाँचौँ दिनको पहिलो खेल ठिक 4 बजे Galkot volleyball versus Gandaki province. पहिलो खेल Galkot volleyball Baglung versus Gandaki province बीच रहेको छ। दिनको ठिक 4 बजे म्याच नम्बर 9। यसै गरी म्याच नम्बर 10 दोस्रो गेम, भोलिको दोस्रो गेम आयोजक Manimukunda volleyball club versus Tribhuvan army club दिनको ठिक 6 बजे 6 PM साँझको। त्यसैले हेर्न नभुल्नुहोला, अत्यन्तै रोमाञ्चकारी खेल रहनेछ भोलि 4 बजे पहिलो र दोस्रो 6 बजे। समयमा आई आफ्नो सिटको सुरक्षा गरी हामीलाई सहयोग गरिदिनका लागि पनि विनम्र अनुरोध गर्दछौँ। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु लुम्बिनी प्रदेश पौडी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री टेकबहादुर थापाज्यूको मैले उपस्थित देखिरहेको छु। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। म पुनः दर्शक महानुभावहरूलाई विनम्र निम्ताउन चाहन्छु। भोलि पाँचौँ दिनको पहिलो खेल match number 9 Galkot volleyball club versus Gandaki province बीच दिनको 4 बजे हुने जानकारी गराउँदछौँ। यसै गरी दोस्रो गेम आयोजक Manimukunda versus Tribhuvan army club साँझ 6 बजे।
खेलकुदमा लगानी र सिपको प्रतिफलले संसार चिनाउनु छ नेपाल अब भलिबलले।
होइन, यस्तो हो, यस्तो हुन्छ क्या भविष्यमा। 30-25 वर्ष खेलिरहेकै हुन्छ यो मान्छे। यो चाहिँ अलिकति त्यो एज बारको अलिकति बनाउनु पर्छ कि भन्ने मैले।
होइन, त्यो
भोलि हुने हो कि आफै
होइन, यस्तो हुन्छ नि,
जाने 13 गते
एबभ 40को अथवा 40 खेलाडी राम्रै खेल्छ, इन्ट्रेस्टिङ
नागरिक अगुवा शिक्षा नेपालको
एउटा क्राइटेरिया थप्ने कि भनेर मैले क्या।
13 गते उसले काटिदिन्छ, तर म आफू काटेर जान यताबाट सबै उसैले
NPC 1,
त्यो त बुझ्यो नि हामी, तर
Koshi Province 0.
कस्तो हुँदो रहेछ भने नि,
होइन, दिन्छ त भनेकै छ।
होइन, जस्तो जस्तो म तपाईँसँग उहीँ गएर सल्लाह गरेर म तपाईँलाई
Score 1 equal.
होइन,
राम्रो खेलेको।
होइन, त्यो चाहिँ यस्तो एग्रिमेन्ट गराएर गर्दैन। ए त्यो फर्म पनि दिनु नि, किनभने यो
Koshi Province 2, NPC 1.
पठाइदिइहाल्नु प्रोभिन्सको।
NPC 3, Koshi Province 2.
मिटिङको ए गेमको हो, भोलि त अब हामी त गाडीमा हुन्छौँ
Koshi Province 3, NPC 3.
गएर तुरुन्तै हेरेर सबै जिल्लाहरूलाई जानकारी गराउँछु पहिला कि, अनि त्यही हिसाबले अनि म
Koshi Province 4, NPC 3.
यो अहिले यो आएको छ नि गुजरात
Koshi Province 5, NPC 3.
त्यतिको केटाहरू भएको फाइट गरिहाल्छ, हाम्रो केटाहरू पनि राम्रै सिनियर केटाहरू।
खेलाडी भएपछि उनलाई सहयोग त राम्रै हुन्छ होला। यो जित्यो भने त
अङ्क तालिका अनुसार अहिलेसम्मको अङ्क रहेको छ 6-5। कोशी प्रदेशको 6 छ भने नेपाल पुलिस क्लबको अङ्क 5।
के कुरा गर्नु?
6 बराबर, 6 इक्वल। अत्यन्तै राम्रो ब्लक, उत्कृष्ट ब्लक थियो। सफलको ब्लकसँगै नेपाल पुलिस क्लबलाई अङ्क थपिएको छ। नम्बर 7 छ, 7-6। राम्रो प्लेसिङ सफल विकबाट फेरि अर्को अङ्क थप्दै नेपाल पुलिस क्लब 8-6। अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 5 का खेलाडी सदस्य कोशी प्रदेशलाई अङ्क दिलाउँदै नम्बर 7-8, 7-8। फेरि पनि अर्को अङ्क थप्दै कोशी प्रदेश 8 बराबर अङ्क रहेको छ, 8 इक्वल। सफल विकको स्पाइकसँगै अहिलेको नम्बर भने नेपाल पुलिस क्लबले आफ्नो खातामा जोडेको छ। नम्बर 9-8, 9-8। हेलो,
एन्जल सुनार यदि हुनुहुन्छ भने यहाँको अभिभावक बाहिर गेटमा कुरिराख्नु भएको छ। एन्जल सुनार।
अत्यन्तै उत्कृष्ट ब्लक, फेरि पनि अङ्क थपिएको छ नेपाल पुलिस क्लबलाई 11-8, 11-8। अत्यन्तै राम्रो ब्लक कोशी प्रदेशको तर्फबाट नम्बर थप्दै कोशी 9-11।
पुलिसले
स्पाइक बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट नम्बर थपिएको छ कोशी प्रदेशलाई 10-11। अमृत मल्ल कोशीको तर्फबाट सर्भिस गर्दै
गण्डकी र गलकोटको भोलि
अत्यन्तै राम्रो सर्भिस, पुनः अङ्क थप्दै कोशी प्रदेश 11 बराबर, 11 इक्वल। लेफ्ट टच फल्ट भएको छ कोशी प्रदेशको तर्फबाट, नम्बर थपिएको छ नेपाल पुलिस क्लबलाई 12-11। राम्रो डिफेन्स थियो तर बल कन्ट्रोल हुन सकेन। नम्बर पुनः नेपाल पुलिस क्लबतर्फ जान्छ 13-11। राम्रो पावरफुल स्पाइक थियो अहिले कोशी प्रदेशको तर्फबाट जर्सी नम्बर 8 को खेलाडी सदस्य रोशन श्रेष्ठको नम्बर 12-13। कृष्ण रसाइली सर्भिस गर्दै बलराम गुरुङको चलाकीपूर्ण प्लेसिङसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबको खातामा थपिएको छ 14-12। अत्यन्तै उत्कृष्ट स्पाइक थियो अहिले जर्सी नम्बर 8 रोशन श्रेष्ठको। कोशी प्रदेशलाई अङ्क थपिएको छ 13-14। नम्बर 13-14।
गण्डकी भनेपछि त्यस्तो काम भयो हाम्रो देखियो भाइ। हाम्रो केटाहरू बरु पुलिस आर्मीसँग त्यति डराउँदैन कि गण्डकी भनेपछि त्यस्तो काम
राम्रो
ब्लक रविन चन्दको नेपाल पुलिस क्लबलाई अङ्क थप्दै 15-13, 15-13।
राम्रै खेल्दैछ। अस्ति त्यो उसमा पनि राम्रै खेलेको गलकोटमा हिजो गण्डकी खेल्दा के भएको
रविन चन्द सर्भिसमा
दिइरहेको होइन।
राम्रो स्पाइक रोशन श्रेष्ठको कोशी प्रदेशलाई अङ्क थपिएको छ 14-15, 14-15।
अन्त 2000 त उहाँको
खेलाडी परिवर्तन गर्दै Koshi Pradesh jersey number 8 out to in.
बेला हामी
15 बराबर, 15 इक्वल। कोशी प्रदेश 15, नेपाल पुलिस क्लब 15।
अब उहाँको पैसा सबै दिएको बेला 75,000 त्यो सबै दियौँ। अनि अब केटाहरू हेरेर केटाहरू सिनियरलाई 10,000 जुनियरलाई 10,000।
रविन नगरकोटीको क्विक स्पाइकसँगै नम्बर 16 भएको छ नेपाल पुलिस क्लबलाई 16-15।
अनि केटाहरूलाई यसरी हामीले कोसीले गण्डकी गरेको ठाउँमा त खेल्दैन
अत्यन्तै मिठो लेफ्ट ह्यान्ड स्पाइक थियो नम्बर कोशी प्रदेशतर्फ 16 बराबर, 16 इक्वल। निरूप बस्नेत सर्भिस गर्दै अत्यन्तै राम्रो स्पाइक नेपाल पुलिस क्लबको तर्फबाट।
नम्बर 17-16 खेलाडी परिवर्तन गर्दै Nepal police club, jersey number 3 out, 1 in, 2 out, 2 ball in. Net touch foul भएको छ नेपाल पुलिस क्लबको तर्फबाट। अङ्क 17 बराबर, 17 इक्वेल। निश्चल सर्भिसमा नेट टच फल भएको छ। पुनः अर्को अङ्क थप्दै कर्णाली सरी कोशी प्रदेश 18-17, 18-17। ब्लक आउट बनाउन सफल कोशी प्रदेश। फेरि अर्को अङ्क थप्दै अङ्कलाई 19 पुर्याएको छ कोशीले, 19-17, 19-17। दोस्रो सेटको पहिलो टाइम आउट दिँदै नेपाल पुलिस क्लब। अहिलेसम्मको अङ्क नेपाल पुलिस क्लबको 17 छ भने कोशी प्रदेशको 19। टाइम आउटको समय सकिएको छ। खेलाडी परिवर्तन गर्दै Nepal police club jersey number 1 out, 3 in, 2 ball out, 2 in. खेलाडी परिवर्तन गर्दै Koshi Pradesh jersey number 2 out, 8 in. अहिलेसम्मको अङ्क रहेको छ कोशी प्रदेशको 20, नेपाल पुलिस क्लबको 18। अत्यन्तै मिठो प्लेसिङसँगै नेपाल पुलिस क्लबलाई एक अङ्क जोडिएको छ। नम्बर 19-20, 19-20। अत्यन्तै मिठो क्विक स्पाइक जर्सी नम्बर 9 कृष्ण रसाइलीको। नम्बर 21-19, 21-19। पावरफुल स्पाइक थियो अहिले रबिन चौहानको। नेपाल पुलिस क्लबलाई अङ्क थप्दै 20-21, 20-21।
अत्यन्तै उत्कृष्ट, एकदम लोभलाग्दो प्रहार थियो अहिले जर्सी नम्बर 8 का खेलाडी सदस्य रोशन श्रेष्ठको। नम्बरलाई 22 पुर्याएको छ कोशी प्रदेशले, 22-20, नम्बर 22-20। राम्रो प्रहार रबिन चन्दको, नम्बर थप्दै नेपाल पुलिस क्लब 21-22, 21-22। आदर्शको शैलीको स्पाइकसँगै नेपाल पुलिस क्लबले पनि अङ्कलाई 22 पुर्याएको छ, 22-22 बराबर। यो दोस्रो सेटको पहिलो टाइम आउट लिँदै कोशी प्रदेश। टाइम आउटको समय सकिएको छ। उत्कृष्ट ब्लक नेपाल पुलिस क्लबको तर्फबाट, नम्बर थप्दै नम्बर 23-22, 23-22। रबिन चन्द सर्भिस गर्दै राम्रो एकदम राम्रो मेहनत थियो तर बल कन्ट्रोल हुन सकेन। कोशी प्रदेशलाई अङ्क थपिएको छ 23 बराबर, 23-23 इक्वल। राम्रो डिफेन्स थियो तर बल बाहिरिएको छ। यो अन्तिम अङ्क दोस्रो सेटको नेपाल पुलिस क्लबको लागि अन्तिम अङ्क 24-23। राम्रो क्विक प्रहार, 24 बराबर, 24-24 इक्वल। राम्रो टच आउट स्पाइक थियो अहिले नेपाल पुलिस क्लबको तर्फबाट, नम्बर 25-24, 25-24। अत्यन्तै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का खेलाडी सदस्य अमृत मल्लको प्रहारसँगै नम्बरलाई 25 बराबर बनाउन सफल कोशी प्रदेश, 25-25 इक्वल। सर्भिस बाहिरको छ कोशी प्रदेशको तर्फबाट नेपाल पुलिस क्लबलाई अङ्क थप्ने मौका मिलेको छ, 26-25।
राम्रो प्रहार थियो तर बाहिरसँगै 25 को विरुद्ध 27 अङ्क लिँदै नेपाल पुलिस क्लबले यो दोस्रो सेट पनि आफ्नो पक्षमा पारेको छ।
संस्थापक अध्यक्ष प्रिय भाइ मिलन राणा कहाँ हुनुहुन्छ? मिलन राणाज्यू कृपया स्टेजतर्फ आइदिनु होला।
तेस्रो सेटको सुरुवातीसँगै कोशी प्रदेशले खाता खोलिसकेको छ नम्बर 1-0। रवि नगरकोटीको पावरफुल स्पाइकसँगै नेपाल पुलिस क्लबले पनि खाता खोलिसकेको छ। नम्बर 1-1 इक्वल, 1 बराबर। बलराम गुरुङ सर्भिस गर्दै राम्रो प्रहार, रोशन श्रेष्ठको प्रहारसँगै एक अङ्क प्लस गर्दै कोशी प्रदेश 2-1, नम्बर 2-1।
काशीधर।
म केही समय माइक्रोफोन प्रयोग गर्न चाहन्छु। नेपाल भलिबल सङ्घ केन्द्रीय उपाध्यक्ष हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त हाम्रो यस प्रतियोगिताको पर्यवेक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो केन्द्रीय उपाध्यक्ष नेपाल भलिबल सङ्घ आदरणीय व्यक्तित्व भरतबहादुर शाह। उहाँको कार्यव्यस्तताका कारणले गर्दा उहाँ आज काठमाडौँ प्रस्थान हुनुपर्ने जानकारी प्राप्त भएको छ। म उहाँलाई क्लबको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेको छु। म मायाको चिनो प्रदान गर्ने निमित्त यसै क्लबका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व जुगबहादुर छेत्रीज्यू लगायत उहाँलाई सहजीकरण गरिदिनुको लागि क्लबका अध्यक्ष लोकेन्द्र कुमार भण्डारी एवं यस कार्यक्रमका संयोजक आदरणीय सुरेन्द्र गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु भने मायाको चिन्ह ग्रहण गरिदिनुको लागि नेपाल भलिबल सङ्घ केन्द्रीय उपाध्यक्ष यसै प्रतियोगिताको पर्यवेक्षक आदरणीय भरत बहादुर शाहज्यूलाई मायाको चिन्ह ग्रहणका निमित्त ससम्मान विनम्र अनुरोध गर्न चाहन्छु। कृपया दर्शक महानुभावहरू उहाँको सम्मानको लागि एकचोटि जोरदार ताली बजाई सम्मान व्यक्त गरिदिनु होला। यहाँको सपोर्ट, यहाँको माया, हामी आज स्थानमा आइसकेका छौँ। आगामी दिनमा पनि यहाँहरूको यसरी नै साथ सहयोग र समर्थन रहनेछ। नेपाल भलिबल सङ्घबाट जुन हाम्रो यस कार्यक्रमको संयोजन गरेको छ केन्द्रीय उपाध्यक्षज्यू, तपाईँ लगायत तपाईँको टिमले हाम्रो हरेक संस्करणमा यसरी नै साथ सपोर्ट र समर्थन गर्नेछ भन्ने कुराको पनि म विश्वास व्यक्त गर्दै यति दिनको समयको लागि यसरी प्रत्यक्ष हामीसँगै रहेर साथ दिनुभएकोमा यहाँलाई फेरि पनि आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तेस्रो सेटमा कोशी प्रदेशले पहिलोचोटि टाइम आउट लिएको कुरो जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर कोशी प्रदेशको 6 छ भने नेपाल पुलिस क्लबको 10। टाइम आउटको समय सकिएको छ। सर्भिस बल राइट भएसँगै फेरि अङ्क थप्न सफल नेपाल पुलिस क्लब 11-6, 11-6। सर्भिस क्रस हुन सकेन, नम्बर थप्ने मौका मिलेको छ कोशी प्रदेशलाई 7-11, 7-11। जोसन तामाङ सर्भिस गर्दै अत्यन्तै राम्रो प्रहार रविन चन्दको, नम्बर 12-7, 777। पुनः एक अङ्क प्राप्त गर्दै नेपाल पुलिस क्लब 13-7, 13-7। खेलाडी बीच तालमेल मिल्न सकेन, कोशी प्रदेशलाई फाइदा पुगेको छ, नम्बर थप्ने मौका मिलेको छ 8-13। नम्बर रहेको छ 8-13। रोशन श्रेष्ठ सर्भिसमा अत्यन्तै राम्रो प्रहार थियो तर बल बाहिरिएको छ, नम्बर कोशी प्रदेशकै खातामा थपिएको छ 9-13, 9-13। रविन चन्दको प्रहार थियो अहिले नेपाल पुलिस क्लबलाई अङ्क थप्दै 14-9, 14-9। अहिलेको नम्बर कोशी प्रदेशलाई 10-14। राम्रो सर्भिस, पुनः एक अङ्क प्राप्त गरेको छ कोशी प्रदेशले 11-14, 11-14। अहिलेको नम्बर नेपाल पुलिस क्लबको खातामा जान्छ 15-11।
16-12, 16-12। Touch out spike बनाउँदै गर्दै कोशी प्रदेशले एक अङ्क प्राप्त गरेको छ। नम्बर 13-16, 13-16।
गेम भ्याइयो त्यसपछि चाँडै भइएछ त। त्यताको यताको दुई गेम जितिरहेछ।
तेस्रो सेटको दोस्रो टाइम आउट लिँदै कोशी प्रदेश। अहिलेसम्मको अङ्क कोशी प्रदेशको 13 छ भने नेपाल पुलिस क्लबको 18।
म यहाँनिर अतिथिको आसन ग्रहण गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 जहाँ हामी खेल सञ्चालन गरिरहेका छौँ, उक्त वडाका वडाध्यक्ष आदरणीय दिलबहादुर भट्टराईज्यूलाई म परिचित भई अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छु। त्यसै गरी फोहोर मैला व्यवस्थापन तिलोत्तमा नगरपालिका 2 का अध्यक्ष आदरणीय इन्द्रमणि अर्यालज्यूलाई पनि परिचित भई अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छु।
सर्भिस जालीमा आउन पुग्यो। नम्बर थप्ने मौका मिलेको छ कोशी प्रदेशलाई 14-18, 14-18। कृष्ण रसाइली सर्भिस गर्दै
जहाँ गए पनि क्या, जहाँ गए पनि यहाँ मात्रै होइन, झापामा मात्रै हो, उहाँ त्यस्तै भयो भने त उहाँकै भयो मैले
सफल विकको स्पाइक थियो। अहिले नम्बर 19 पुगेको छ नेपाल पुलिस क्लबलाई, 19-15, 19-15। भूषण श्रेष्ठको प्रहारसँगै अहिलेको नम्बर कोशी प्रदेशको खातामा गएको छ 16-19, 16-19। अहिले स्पाइक बाहिरको छ, नम्बर कोशी प्रदेशकै पक्षमा थपिन पुगेको छ 17-19। अब दुई अङ्कको मात्रै फरक रहेको छ। राम्रो प्रहार रबिन श्यामको ब्लक आउट बनाउँदै नम्बर थप्न सफल नेपाल पुलिस क्लब 20-17, 20-17। Balaram Gurung service गर्दै राम्रो प्रहार, आदर्श रसाइलीको प्रहारसँगै नम्बर 21 पुगेको छ, 21-17। आदर्श रसाइलीको पावरफुल स्पाइक सँगै अङ्क 22 पुगेको छ, 22-17। 18-22। आदर्श रसाइली अत्यन्तै पावरफुल स्पाइक गर्दै अङ्कलाई 23 पुर्याएको छ नेपाल पुलिस क्लबले, 23-18, 23-18। अन्तिम अङ्क नेपाल पुलिस क्लबको लागि यो तेस्रो सेटको अन्तिम अङ्क 24, कोशी प्रदेशको 18। 18को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पारेको छ।
18 अङ्कका विरुद्ध 25 अङ्क प्राप्त गर्दै नेपाल पुलिस क्लबले तेस्रो सेट पनि आफ्नो कब्जामा पर्दै जित निकाल्न सफल भएको छ।
मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082को आज हामी तेस्रो दिनमा छौँ। तेस्रो दिनको म्याच नम्बर 8, चौथो दिनको म्याच नम्बर 8 नेपाल पुलिस क्लबले 3-0को सेटमा जित्न सफल भएको छ। धन्यवाद।
सम्पूर्ण दर्शकका लागि एउटा भाग्यशाली दर्शक भनेर हामीले हरेक दिन गोलापर्थाबाट एउटा लक्की दर्शक चुनिने गरेका छौँ। तपाईँहरूको लागि भनेर एउटा आकर्षक पुरस्कार म्याच बल हामीले पुरस्कार राखेका छौँ। तसर्थ आफूसँग रहेको टिकटको अर्धकट्टी सुरक्षित राखिदिनु होला। अबको केही समयमा गोलापर्थाबाट हामीले लक्की दर्शक चुन्नेछौँ। म सम्पूर्ण दर्शकका लागि एउटा सूचना, हामीले पूर्व उद्घोष गरिसकेका छौँ। भोलिको पहिलो खेल Galkot volleyball club Baglung versus Gandaki Pradesh volleyball सङ्घ बीच रहने हामी जानकारी गराउन चाहन्छौँ। दिनको ठिक 4 बजे भने साँझ 6 बजे आयोजक Manimukunda volleyball club versus Tribhuvan army club Kathmandu बीच रहने म सम्पूर्ण दर्शक जमाउहरूलाई जानकारी गराउन चाहन्छु।